लु सेवा हजुर, यो चाहिँ सिक्किमको पुरानो एउटा राजदरबार भनिन्छ।
सेवा।
सुन्नमा आएको, हामी नेपालबाट यही अवलोकन गर्न आएको।
हजुर,
यो कुन चाहिँ राजा अन्तिम राजा थिए र कुन चाहिँ राजाको पालामा यो सम्पूर्ण निर्माण भएको केही बताइदिनुहुन्थ्यो कि?
यो चाहिँ हजुरले अब यति टाढोबाट आएर यो जानकारी लिन चाहनुभयो र अति नै मलाई पनि खुसी लाग्यो। यो जानकारी हाम्रोमा अलिअलि थियो, तर कसलाई भनौँ भनेर बसिरहेको थिएँ मैले चाहिँ। र यो कुरोहरू मान्छेले आउँछ, खालि फोटो मात्रै खिचेर जान्छ, तर केही यसको कथा गर्दैन पनि, लेख्दैन पनि, चाहँदैन।
खोज्न चाहँदैन।
हेऱ्यो राम्रो रहेछ भने फोटो ठक्क खिच्यो, यसो फोटो खिच्यो, त्यो फोटो लगायो। तर यो तपाईँले सोध्नु भएको र खोज्नु भएको चाहिँ हाम्रो चाहिँ नेपाल सिक्किमको एउटा इतिहास त्यहाँ यहाँ लुकेको छ। सिक्किमको फर्स्ट राजा फुन्चुक नामग्याल।
फुन्चुक नामग्याल
फुन्चुक नामग्याल चाहिँ सिक्किमको लेप्चा र लिम्बूहरू भएर चाहिँ टिबेटबाट ल्याएको, ल्याएर चाहिँ राखेको सिंहासन।
लिएर संयुक्त राजा राखेको।
त्यो चाहिँ तपाईँको यक्सममा छ, यस्तै खालको छ।
हजुर हजुर,
त्यहाँ ल्याएर चाहिँ राख्यो, सिंहासन राख्यो। सिंहासन राखेपछि चाहिँ पछि फुन्चुक नामग्यालको चाहिँ जम्मा तीनवटी रानी थियो।
तिनवटा रानी
एउटा सिक्किमकै भुटिया थियो, एउटा भुटानको, अनि एउटा चाहिँ नेपाल
भुटानको, नेपालबाट पनि थिए। अच्छा,
लिम्बुवानको मतलब त यो हङ राजा यङयाङको चाहिँ कान्छी छोरी थुङ्गामुखमा
अच्छा, थुमाको चाहिँ नेपालको राजकुमारी यहाँको राजाले बिहे गरे।
राजकुमारी, यहाँको राजाको श्रीमती।
अच्छा, सम्बन्ध त साइनो पहिलादेखि नै।
पहिलादेखि यस्तो छ। अनि किन त्यसो गर्यो त भन्दाखेरि राजाहरूको उहिले पनि एउटा ठुलो लामो विचार हुन्छ, त्यो नेपालसँग चाहिँ झगडा नहोस् भनेर।
नहोस् भनेर
एकजना भुटानको भन्दै थियो नि, भुटानसँग पनि झगडा नहोस् भनेर।
भुटानको, हजुर, जयगढ नहोस् भनेर
अनि सिक्किमको पनि एउटा बिहे गरेको मतलब चाहिँ सिक्किमसँग पनि झगडा नहोस्, अनि आरामसे राज गर्ने, राज गर्दै बस्ने।
बस्ने।
त्यसो गर्दाखेरि के भयो भन्दाखेरि अब राजाले उहाँको श्रीमती हो, माया लाग्यो, एउटा घर बनाइदिने भयो।
हजुर,
अन्त घर बनाउँदाखेरि घर चाहिँ यही हो, यही हो।
घर चाहिँ यही हो। अच्छा,
यहाँ सिक्किमको पब्लिक जनताहरू आएर आफैले देवाल लगाएको, हातैले लगाएको, यो मिसिन ल्याएर गरेको पनि होइन, कहीँ टाढो ल्याएर। अनि त्यहाँदेखि बनाइसक्यो। सकेपछि चाहिँ राजाले सोध्यो उसको श्रीमतीलाई, लु श्रीमती मतलब महारानी भन्नुहोस् नाम चाहिँ के राख्नु त भन्दाखेरि अब सुब्बा हो नि त।
महारानी,
सुब्बाले चाहिँ के भने सङखिम, सङ भनेको नयाँ, खिम भनेको घर, नयाँ खिम भनेर राख्यो।
सङखिम, नयाँ खिम भनेको घर हो। अच्छा, लिम्बू भाषामा नयाँ घर, सङखिम नयाँ हो, अहिले घरै हो।
हजुर नयाँ घर नै सङखिम भने, सङ भनेको अझै पनि नयाँ हो, खिम भनेको अझै पनि घर अझै पनि त त्यसलाई सङखिम भनेर त्यो थुङ्गामुख मात्रै राखेको नाम चाहिँ लास्टमा अरू अरू मतलब यहाँनिर चाहिँ ब्रिटिसहरू आए।
हजुर,
ब्रिटिस यहाँ आउँदाखेरि उनीहरूलाई चाहिँ त्यो प्रनाउन्स गर्न सकिएन, उच्चारण गर्न सकिएन।
सकेन, गाह्रो भयो।
नसक्दाखेरि सक्किम गर्यो, सिक्किम, सक्किम, सिक्किम यसो मात्रै चलिरह्यो, त्यो स्टेबल रहेन।
सकेन, हजुर हजुर,
तर लास्टमा चाहिँ उनीहरू ब्रिटिस भयो, जम्मै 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 मिलेर चाहिँ लास्टमा शब्द चाहिँ यो चाहिँ मतलब सिक्किम भनेर चाहिँ बनियो। यो चाहिँ सबैको शब्दबाट मिलेर बन्यो, तर सुरु चाहिँ लिम्बू भाषामा चाहिँ सङखिम
बाट चाहिँ सङखिम भएको त्यसैलाई परिवर्तित हुँदै हुँदै हुँदै
हुँदै हुँदै हुँदै हुँदै र त्यो चाहिँ त्यो मतलब फैलिँदै जाँदा, प्रचार प्रसार हुँदै जाँदाखेरि चाहिँ सिक्किम भएको।
फैलिँदै जाँदा, प्रचार हुँदै जाँदा त्यसरी सिक्किमको नाम अहिले भएको सिक्किमको नाम लिम्बू भाषाबाट सुरुवात भएर अहिले सिक्किम हुन गयो।
यो लिम्बूको अहिलेसम्म पनि छ गयो, अहिले
सङहिम भएर सङखिमबाट सिक्किम हुन गयो।
सङखिमबाट चाहिँ गयो, यस्तो छ।
यसको इतिहास यस्तो रहेछ। ल अरू यतातिर भित्र पनि केही हेरौँ।
अनि यो चाहिँ तपाईँको उहाँको मतलब राजदरबार गद्दी हो, यो यहाँ बस्ने राजगद्दी बस्ने, राजगद्दी बस्ने।
यो गद्दी। अच्छा,
अनि त्यहाँदेखि तपाईँको यहाँनिर चाहिँ उनीहरूको राजाको त्यति बेलाको टाइमको यो जम्मै ठाउँको यो कोठा कोठाहरू भएकोमा चाहिँ तपाईँको अलिकति तल्लोपट्टि जेलखान पनि हो, जेल पनि राख्थ्यो, तर जेल परे चाहिँ जेलहरू पनि लाउनु पर्यो, लाउँदाखेरि यहीँ नै राख्नुपर्ने।
जेलखाना पनि यहीँ थियो।
अन्त पछि चाहिँ अब त्यो फुन्चुक नामग्याल त अब वंशमा अब प्रथम राजा सिक्किमको नाम भयो। र यसो यो कोठा कोठामा विभिन्न ठाउँमा आफ्नो आफ्नो ठाउँको मतलब आफ्नो काम थियो। कसैमा अब सम्झौँ अहिले जस्तो भन्नु भने किचन हो, कसैको बाथरुम हो, कसैको वासिङ रुम हो।
किचन, बाथरुम,
अन्त यो कुरा चाहिँ यसरी अझै पनि छ सिक्किममा चाहिँ। अन्त यसैले मतलब यही हेर्नु अवलोकन गर्नु भनेर देश विदेशबाट आउनुहुन्छ नि मान्छेहरू।
हजुर,
अनि त्यहाँदेखि यो एरियाहरू चाहिँ यो अघि तल्लोबाट तपाईँलाई देखाउँदै ल्याएको ठाउँ चाहिँ सम्झौँ चाइनामा त्यो ग्रेट वाल भनेर देखाए जस्तै हो, त्यो तलबाट अघि लगाएको देवालहरू पनि यहाँको पब्लिक जनताहरूले, हाम्रै बाबाहरूले।
देखाए जस्तै।
बाबाहरूले विशेष त्यति बेला चाहिँ मण्डल सिस्टम थियो, अनि मण्डलहरूले चाहिँ प्रजाहरू ल्याएर चाहिँ यहाँनिर चाहिँ देवल लगाउँछ हो।
यो देवलको बारेमा अलिकति हल्का बताइदिनुहोस् न। जस्तो कि यो देवल यति ठुलो छ, अब त्यो बेलामा सिमेन्ट त थिएन हजुर, यो केसँग मिसाएर चाहिँ यति राम्रो दह्रो अहिलेसम्म थाम्ने?
हजुर हजुर, थिएन थिएन। यो चाहिँ तपाईँको रातो माटो चाहिँ कुटेर कुटेर मतलब लेस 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 लेवा हुन्छ त्यो, जस्तै मटेङ्ग्रा बाट्ने के के हुन्छ नि, के के मनसाउने तर्मा बनाउने हुन्छ नि, हौ त्यसरी यो रातो माटो चाहिँ कुटेर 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 मिन बनाएर चाहिँ अहिले त सुपर ग्लु जस्तो बनाएको नि त।
रातो माटो कुटेर। हजुर हजुर, त्यही त, आजसम्म पनि यो जस्ता छ
यो छ जस्ता त्यस्तो यो त्यो माटै हो।
माटै हो।
यदि यो मतलब बेलायती माटो भएको भए या सिमेन्ट भएको भए चाहिँ उहिले भत्किएर जान्छ थिएन हो
भएको भए यो उहिले यो रहने थिएन। भनेपछि त्यो जमानाको यो माटो पनि सिमेन्ट भन्दा पक्का रहेछ भन्ने कुरा बुझियो।
पक्का। अब सिमेन्टले चाहिँ मतलब वारेन्टी छ 100 इयर्स, 100 इयर्समा त्यो भत्किएर जान्छ।
100 इयर्स मात्रै हो,
तर यो भनेको त अब त्यस्तो
यसको एक्सपायर डेट छैन,
छैन, यो चाहिँ मतलब युगसम्म त्यो युगमा बनाएको यो युग।
युगदेखि युगसम्म चाहिँ बनाएको
अनि अझै पछि मतलब अब 100 वर्ष भनौँ 200 वर्ष बादमा पनि यो त्यतिकै बस्छ नि, यो भत्किने कुरा होइन।
बस्ने रहेछ।
यो यस्तो इतिहास कुरो छ।
ल धन्यवाद हजुर, यतिसम्म जानकारी पाइयो।
धन्यवाद।
हामी नेपालबाट आएको, फेरि पनि समय मिलेमा आउँला र हजुरहरू पनि हाम्रो नेपालको यस्ता पुरातात्विक पूर्व चाहिँ कुनै ऐतिहासिक कुरा हेर्नका लागि आउनुहुन्छ भने हामी तपाईँलाई स्वागत गर्दछौँ भन्दै हजुरसँग सेवा।
हजुर हजुर, हामी हस्।